सुनखोली टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभा कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यस समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि आयोजक सुनखोली टोल विकास संस्था क्षमा प्रार्थी चाहन्छौँ र अब हामी ढिला नगरी कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। तपाईँलाई पनि अलिकति ढिलो भयो होला, तर पनि हामीले अब कार्यक्रमलाई अगाडि बढाउँछौँ र यो संस्थाको प्रथम वार्षिक साधारण सभा कार्यक्रम भएको हुँदा हामीले विधिवत रूपमा अथवा औपचारिक रूपमै कार्यक्रमलाई अगाडि लग्ने जमर्कोमा जुटेका छौँ र आजको कार्यक्रमको यो प्रथम वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष तथा यस सुनखोली टोल विकास संस्थाका अध्यक्ष श्री दिलकुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म लमही नगरपालिकाका मेयर श्री कुलबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणपछि हामी विशिष्ट अतिथिको आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म लमही नगरपालिकाका उपमेयर श्री देवका बेलबासीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिका लागि मैले देखिराखेको छैन, तर लमही नगरपालिका वडा नम्बर 5 का अध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गरेँ। उहाँ आउनुभएको जस्तो लाग्दैन मलाई। आउनुभयो भने हामी अतिथिको कार्यक्रमलाई, आसन ग्रहणको कार्यक्रमलाई जारी राख्नेछौँ, यो तपाईँलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै हाम्रा लमही नगरपालिका वडा नम्बर 5 का सदस्यज्यूहरू कुमार भट्टराई, जगनारायण चौधरी, भगवता बस्नेत र सीता परियारजीलाई पनि अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ। मैले देखिराखेको छैन, उहाँहरू आउनुभयो भने। र म सरस्वती आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु, किनभने हामीसँग समय एकदमै कम छ। आसन ग्रहण गरिदिनका लागि म नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि लमही नगर इन्चार्ज अमर कंवरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनका लागि। त्यसैगरी अतिथिका आसन ग्रहण गर्नका लागि नेपाली कङ्ग्रेसका प्रतिनिधि श्री कर्णबहादुर बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य पार्टीका प्रतिनिधिज्यूहरू आउनुभयो भने म उहाँहरूलाई अतिथिको आसन ग्रहणको कार्यक्रममा जोड्नेछु। र यतिखेर अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा छिमेकी टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र केही व्यक्तित्वहरू आउनुभएको छ। म यतिखेर प्रगतिशील टोल विकास संस्थाका अध्यक्ष श्री हिरालाल खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्युरो टोल विकास संस्थाका अध्यक्ष श्री नारायण खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुभएको छैन, आउनुभयो भने अतिथिको कार्यक्रमलाई हामी जोड्नेछौँ। र यतिखेर लमही बजार टोल विकास संस्थाका अध्यक्ष श्री दामोदर पाण्डे मैले देखिराखेको छैन, उहाँ आउनुभयो भने उहाँलाई पनि हामी अतिथिको कार्यक्रममा जोड्नेछौँ, यो तपाईँहरूलाई जानकारी गराउनेछौँ। र सँगसँगै हामीले विभिन्न सङ्घ संस्थाबाट पनि हामीले आमन्त्रण गरेका थियौँ र मैले देखिराखेको छैन, उहाँहरू आउनुभयो भने अतिथिको कार्यक्रमलाई जोड्नेछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण यतिखेर तपाईँ हामीलाई राप्ती दर्पण च्यानलमा देखाउनुहुनेछ। क्यामेरा पर्सन मुक्तिराम पौडेलजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै अतिथिहरू हाम्रो माझमा आइसक्नु भएको छैन, आउनुभयो भने हामी अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ, यो म जानकारी गराउन चाहन्छु। नाम लिन गइराखेको छु र यथास्थानबाट आसन ग्रहण जस्तै अथवा उभिदिनु भयो भने पनि तपाईँहरूलाई धेरैले चिन्नुहुनेछ। म यतिखेर हाम्रो अध्यक्षको रूपमा हाम्रो सभापति आजका सभाध्यक्षको आसन गरिसक्नु भएको छ भने उपाध्यक्ष श्री सीता चौधरीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव तेजबहादुर विकजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी कोषाध्यक्ष श्री हरिलाल विकजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्य समितिको तर्फबाट र त्यसै गरी सहसचिवमा आफै मानबहादुर राणा भइहाले र सदस्यमा श्री रमा पाण्डेजीलाई पनि म अनुरोध गर्न चाहेँ। त्यसै गरी अजमल सिद्दिकी बाहिर हुनुहुन्छ, यसो अगाडि आउनुभयो भने अझ सहज होला, अजमल सिद्दिकी। त्यसै गरी श्री पूर्वाङ पुन मैले देखिराखेको छैन, कामको व्यस्तताको कारण पनि आउनु भएन। त्यसै गरी देवा बोराजीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीमबहादुर ओली, सदस्य भीमबहादुर ओली। त्यसै गरी सीता केसी मैले देखेको छैन, उहाँ आउनुभएको छैन। लेखा उपसमितिमा हुनुहुन्छ संयोजक विष्णु बेलबासे हुनुहुन्न क्यारे। त्यसै गरी गौरव आचार्य उहाँ पनि कार्यव्यस्तताको कारण आउनु सक्नु भएन। त्यसै गरी सदस्य भीमबहादुर बाठाजी अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। सल्लाहकार हेमराज आचार्य आउनुभएको छैन। ओम प्रसाद सुवेदी उहाँ पनि मैले देखेको छैन। त्यसै गरी श्यामबहादुर कुँवर सल्लाहकार समितिमा हुनुहुन्छ, श्यामबहादुर कुँवरलाई पनि म अनुरोध गर्न चाहेँ। काशीराम पुन पछाडि हुनुहुन्छ। त्यसै गरी राजु साई उहाँ पनि मैले देखेको छैन। र यी हाम्रा कार्य समितिमा हुनुहुन्छ र टोल विकास संस्थालाई विभिन्न तौरबाट अगाडि बढाइराख्नु भएको छ र तपाईँ हामी सबैको हातीमालोको कारण आज हामीले यो आफ्नो टोललाई अगाडि नमुनाको रूपमा लमही नगरपालिकाको नमुनाकै रूपमा हामीले राखेका छौँ। र आजको यो टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभा कार्यक्रम हो र अब म ब्याज वितरणको कार्यक्रमलाई जोड्न गइराखेको छु। ब्याज वितरण गरिदिनु हुनको लागि म टीका पाण्डेजीलाई, श्री टीका पाण्डेजीलाई म अनुरोध गर्छु र माला लगाइदिनको लागि म रमा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै ब्याज वितरणको कार्यक्रमलाई जोड्न गइराखेका छौँ। र ब्याज वितरण गरिदिनको लागि म टीका पाण्डेलाई अनुरोध र माला ताली बजाइदिनु होला सबैजनाले है। आज हाम्रो माझमा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अन्य अतिथि महानुभावहरू हाम्रो कार्यक्रममा पाल्नु भएको छ र यो टोल विकास संस्थाको शोभा बढाइदिनु भएको छ। हामी प्रथम वार्षिक साधारण सभाको कार्यक्रममा जोडिरहेको माझमा जानकारी गराउनेछौँ। यो तपाईँहरूलाई अगाडि जानकारी गराएँ र सबैजना धैर्य धारण गरेर बसिदिन म अनुरोध गर्न चाहन्छु। आज हाम्रो माझमा प्रमुख अतिथि हाम्रा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी, विशिष्ट अतिथि हाम्रो उपमेयर हुनुहुन्छ र विभिन्न पार्टीका सङ्घ संस्थाका व्यक्तित्वहरू हामीले निम्ताएका छौँ र अन्य अतिथिहरू आउनुभयो भने उहाँहरूलाई पनि हामी अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ। कार्य समितिलाई ब्याज वितरण गर्ने कार्यक्रम चलिराखेको छ। सुनखोली टोल विकास संस्थाले आफ्नो प्रथम वार्षिक साधारण सभाको आयोजना गरेको छ। अहिले हामीले विभिन्न कार्यक्रमहरूसँगै विभिन्न चरणमा हामीले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। हामी सुरुवात गर्छौँ। हामी देशलाई माया गर्ने मान्छे, सुनखोली टोल विकास संस्थाको यो साधारण सभा कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्दैछौँ र कार्यक्रममा उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि लमही नगरपालिकाका मेयर कुलबहादुर केसी लगायत अन्य विशिष्ट अतिथिहरू सबैको सहयोगमा हामी कार्यक्रमलाई उद्घाटन गर्छौँ। यो दीप प्रज्वलन गरेर हामीले आजको कार्यक्रमलाई उद्घाटन गर्छौँ। म प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ र सबैले ताली बजाइदिन म अनुरोध गर्न चाहेँ। ब्यानर खोलेर आजको उद्घाटन भएको छ प्रमुख अतिथि लगायत अन्य अतिथिबाट र दियो बालेर पनि उद्घाटन गरिदिनु म हार्दिक अनुरोध, सबैजनाले ताली बजाइदिन म अनुरोध गर्न चाहेँ। आज सुनखोली टोल विकास संस्थाको प्रथम साधारण सभा कार्यक्रमलाई हामी तपाईँको माझमा अगाडि बढाइराखेका छौँ र दियो बालेर उद्घाटन गरिसक्नु भएको छ। सम्पूर्ण बस्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। र अबको बसाइमा उद्घाटन भइसकेपछि हामीले राष्ट्रिय गानबाट पनि देशलाई सम्मान गर्छौँ र कार्यक्रममा हामीले राष्ट्रिय गानबाट कार्यक्रमलाई अझै महत्त्वपूर्ण बनाउँछौँ र सबैजना यथास्थानमा उठ्न म अनुरोध गर्दै हामी राष्ट्रिय गानबाट देशलाई सम्मान गर्छौँ र यो कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। धन्यवाद। यतिखेर आजको यो सुनखोली टोल विकास संस्थाको वार्षिक साधारण सभा, प्रथम वार्षिक साधारण सभा कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण सुनखोली टोलवासीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै सुनखोली टोल विकास संस्थाका उपाध्यक्ष श्री सीता चौधरीलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न।
यस टोलभित्र बस्ने सम्पूर्ण वासीहरू सम्पूर्णलाई म स्वागत, अभिवादन, नमस्कार गर्न चाहन्छु। यो टोलले अहिले 2 वर्ष झन्डा झन्डै पुग्न लागिसक्यो। 2 वर्ष पुग्न धेरै कामहरू गरिसक्यो। सुरु सुरुमा काम गर्दा हामीसँग यो टोल विकासमा पैसाको अभाव थियो, कुनै ठाउँबाट बजेट परेको थिएन, बजेट आएकै थिएन, बजेट पनि कसैले दिएको थिएन। त्यस बेला यो टोल विकासको हाम्रो आदरणीय दाजु अध्यक्ष लगायत कोषाध्यक्ष, सचिव र टोलवासीको सहयोगमा उहाँहरूले र म लगायत सबै टोलका सबै जनताहरूसँग थोरै सानो पैसा उठाएर टोलको विकास, कहीँ नाला थिएन, कहीँ बाटो छिरेको थिएन, त्यो बाटोलाई पनि फराकिलो र छिराउनको लागि पनि उहाँहरूको सहयोगमा बाटोको पहल भयो, बाटो छिर्यो। र अहिले आउँदा यो टोलमा हाम्रो लमही नगरपालिका, हाम्रो 5 नम्बर वडाले धेरै सहयोग हामीलाई गरेको छ र बजेटहरू दिएको छ। टोल विकासको लागि पक्की नालाहरू र बाटो गराइबेल धेरै कामहरू गर्नको लागि विकासको लागि बजेट दिएको छ र यो टोलले गरेको पनि छ र बाँकी धेरै कामहरू गर्न बाँकी छ। फेरि पनि हामी आशा गरेका छौँ लमही नगरपालिका र वडाले पनि र सक्षम हामी मान्न सक्छौँ, पार्न सक्छौँ भने प्रदेश केन्द्रबाट हाम्रो पहुँच कति पुग्छ त्यहाँहरूबाट पनि हामी बजेट मागेर हाम्रो टोलको लागि विकास गर्न हामी पछि हट्ने छैनौँ भन्दै र फेरि पनि अरू गर्न कति काम गरेको छ अहिले हाम्रो प्रतिवेदनले नै देखाउनेछ र हाम्रो सचिव कोषाध्यक्षले सुनाउनु हुनेछ भन्दै म फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फ र यो टोल विकासको तर्फबाट सबैलाई स्वागत गर्दै म पनि यहीँबाट बिदा हुन्छु। धन्यवाद।
भइराखेको छ, तपाईँहरूले पाउनुभयो होला, राम्रोसँग हेर्नुहोला। त्यहाँ तपाईँहरूले अहिले केही समयपछि आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ। र म ढिला नगरी प्रगति विवरण प्रस्तुत गर्नको लागि यस टोल विकास संस्थाका सचिव श्री तेजबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सुनखोली टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार 74, 75 र 75 क्षेत्रभित्र संस्थाबाट भए गरेका क्रियाकलाप र गर्न खोजिएका कार्यहरूको वार्षिक प्रगति प्रतिवेदन अध्यक्ष महोदयको अनुमतिले म सचिवको हैसियतले प्रस्तुत गर्न गइरहेको छु। संस्थाको परिचय। संस्थाको नाम सुनखोली टोल विकास संस्था, ठेगाना लमही नगरपालिका वार्ड नम्बर 5 सुनखोली। संस्था दर्ता मिति 2074 11 महिना 27 गते। संस्था दर्ता नम्बर 4 लमही नगरपालिका, घरधुरी सङ्ख्या 148, उपभोक्ता जनसङ्ख्या पुरुष 390, महिला 360, जम्मा 750। कार्य समिति सङ्ख्या पुरुष 7, महिला 4, जम्मा 11। कार्यक्षेत्र लमही नगरपालिका 5 सुनखोली। संस्थाको सिमाना पूर्वमा चप्परखोला सोता, पश्चिममा सुनखोली सोता, उत्तरमा अजमरी साप र चप्परखोला सामुदायिक वन सिमाना, दक्षिणमा न्यु रोडदेखि अस्पताल जाने बाटो। अध्यक्ष महोदय, यस सुनखोली टोल विकास संस्थाले आर्थिक वर्ष 2074-75 र 75 क्षेत्रभित्रमा सम्पन्न गरेका कार्यहरू र गर्न खोजेका कार्यहरू बुँदागत रूपमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 1. सर्वप्रथम यस सुनखोली टोल विकास संस्थाको दिगो सक्षम र टोलमा आइपरेका समस्याहरू समाधान गर्न एक अर्कामा भाइचारा सम्बन्ध कायम गरी नमुना टोल बनाउन हाम्रो प्रयास र उद्देश्य रहेको जानकारी गराउँदछु। 2. यस सुनखोली टोलभित्र बाटोको पक्की नाला निर्माणका लागि लमही नगरपालिका वार्ड नम्बर वडा स्तरीय अनुदानित बजेट आर्थिक वर्ष 2074-75 मा रु 8 लाख र जनश्रमदानबाट रु 2,06,500 गरी जम्मा रु 10,06,500 को लागतमा 291 मिटर पक्की नाला निर्माण गरिएको छ भने आर्थिक वर्ष 2075-76 मा लमही नपाको अनुदान बजेट रु 8,14,000 र जनश्रम सहभागिताबाट रु 883 गरी जम्मा रु 8,14,883 को लागतमा 210 मिटर पक्की नाला निर्माण भई हालसम्म 501 मिटर नाला निर्माण भएको छ। 3. सुनखोली टोल विकास संस्थाको आयोजकमा आर्थिक वर्ष 2075-76 प्रथम मेयर कप फुटबल प्रतियोगिता लमही नगरपालिकाको अनुदान रकम रु 3,50,000बाट लमही नगर क्षेत्रभित्रका विभिन्न क्लबबाट प्रतिनिधित्व गराई फुटबल प्रतियोगिता सहज वातावरणमा सम्पन्न गराई संस्थालाई परिचित गराउने काम समेत भएको छ। 4. यस संस्थाबाट लमही नगरपालिका 5 नम्बर वडा कार्यालयबाट विभिन्न प्रशिक्षण तथा सचेतना जस्ता कार्यक्रमको लागि जानकारी प्राप्त भएअनुसार संस्थाबाट सहभागी भइरहेको बेहोरा जानकारी गराउँदछु। 5. यस संस्थाको कार्य सञ्चालन तथा टोलको विभिन्न बैठक तथा सम्पर्कको लागि सहज होस् भनी संस्थाले एक कोठा घर भाडामा लिई कार्य सञ्चालन गर्ने काम गरिएको छ। 7. यस टोल विकास संस्थाको नाममा रहने गरी खाली जग्गा छुट्याइएको ठाउँमा टोल विकास संस्थाको भवन निर्माण गर्नका लागि संस्थासँग आर्थिक सम्भव नभएको हुँदा आर्थिक वर्ष 2077-78 को लमही नगरपालिकाको विनियोजित बजेटबाट अनुदानित रकम माग गर्ने र जनसहभागिताबाट समेत संस्थाको भवन निर्माण गर्ने सोच बढाएका छौँ। 8. लमही नपाको आर्थिक वर्ष 2076-77 को विनियोजन बजेटबाट यस सुनखोली टोलको बाटोको पक्की नाली निर्माणका लागि रु 12 लाख अनुदान रकम स्वीकृति भएको र सो कार्य सम्पन्न गर्नका लागि लमही नपाबाट प्राविधिक टोली आई नाला नाप जाँच भइसकेको र सम्झौता गरी काम सञ्चालन गर्ने जानकारी गराउँदछु। 9, यस सुनखोली टोल विकास संस्थाले प्रत्येक महिनाको पहिलो शनिबार टोल सरसफाइ गर्दै आइरहेको र यसलाई अझै प्रभावकारी, सुव्यवस्थित र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि लमही नगरपालिकासँग सरसफाइ शीर्षक अन्तर्गत कार्यक्रम माग गर्ने सोच बनाएका छौँ। 10, कुनै पनि संस्थाको केही अधिकार र नियन्त्रण गर्ने हैसियत नरहेमा कार्यान्वयन गर्न गराउन असहज हुने हुँदा लमही नगरपालिका 5 नम्बर वडा कार्यालयबाट सिफारिस हुने विवाह दर्ता, जन्म दर्ता, पानी बिजुली सिफारिस, स्थायी बसोबास यी 4 शीर्षकमा टोल विकास संस्थाको सिफारिस भएमा मात्र सिफारिस दिनुहुन भनी सम्बन्धित निकायलाई अनुरोध गर्न आजको प्रस्तावमा राखेका छौँ। आजको यस सभामा निम्नलिखित प्रस्तावहरूलाई पेश गर्दै पारित गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्तावहरू: 1, आर्थिक वर्ष 2074-75 र 75-76 को आर्थिक प्रतिवेदन सम्बन्धमा। 2, प्रगति प्रतिवेदन अनुमोदन सम्बन्धमा। 3, संशोधन सम्बन्धमा, विधान संशोधन सम्बन्धमा। 4, कार्य समिति हेरफेर सम्बन्धमा। 5, वडा कार्यालयको सिफारिस सम्बन्धमा। 6, घर घडेरी दर्ता सम्बन्धमा। 7, भैपरि आउने कोष सम्बन्धमा। 8, मासिक सरसफाइ सम्बन्धमा। 9, नाला निर्माण सम्बन्धमा। 10, घर टहरा निर्माण सम्बन्धमा। 11, छाडा चौपाया नियन्त्रण सम्बन्धमा। अन्तमा हाम्रो बुद्धि विवेकले भ्याएसम्म यस संस्थाबाट गरिएका क्रियाकलाप र गर्न खोजिएका कार्यहरूलाई समेटी वार्षिक प्रतिवेदन तयार गरिएको हुँदा कुनै कुरा छुट्न गएमा सुधार गर्ने मौका दिनुहुनेछ भन्दै यही अन्त्य भएको अनुमति माग्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रगति विवरण प्रस्तुत गरिदिनुभयो यस संस्थाका सचिव श्री तेजबहादुर विकज्यूलाई। र त्यसै गरी हामी तपाईँहरूको माझमा आर्थिक प्रतिवेदन पनि पेश गर्न गइरहेका छौँ र अगाडि बढ्यो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र तपाईँहरूको माझमा आर्थिक प्रतिवेदन पनि आउँदैछ र आर्थिक प्रतिवेदन पेश गर्नका लागि म यतिखेर प्रस्तुत गर्नका लागि यस टोल विकास संस्थाका कोषाध्यक्ष श्री हरिलाल विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ललनज्यूलाई यस सुनखोली टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण टोलवासी दाजुभाइ, सचिवज्यूबाट नै जानकारी भइसकेको छ। म यो आयोजित गर्छु। आर्थिक वर्ष 2075-76 को प्राप्ति भुक्तानी विवरण, अब आय विवरण, राभा बैङ्कमा 90,000, नगद 66 रुपियाँ, लमही नपाबाट अनुदान 10,85,598, घडेरी दर्ताबाट 48,000, सहयोग प्राप्त 60,000, विशेष बचतबाट 3,000। अब व्ययतर्फ सुनखोली नाला निर्माण 7,70,359, नेरक फुटबल प्रतियोगिता 3,05,000, र मसलन्द 1,195, सामान ढुवानी 100, लेखा परीक्षण 3,500, विविध 400, प्लास्टिक कुर्सी 9,900, करकट्टी 150, जम्मा 1,95,089 र नगद 971, जम्मा 1,28,000, 1,12,86,664। अब यो आर्थिक वर्ष 2075-76 को बास लाभ, यो भुक्तानी दिनुपर्ने लेखा परीक्षण हिसाब 5,000, सञ्चित बचत तथा न्यून कोष हिसाब 2,05,635, अन्य सामग्री छैन, जम्मा 2,10,635। सम्पत्ति स्थिर तथा जिन्सी सम्पत्ति 14,575, लगानी हिसाब छैन, अध्यक्ष कोष छैन, बैंक तथा नगद हिसाब राबा बैंक 1,95,089 रुपियाँ, नगद 9,001 रुपियाँ, जम्मा 2,10,635 रुपियाँ। अब 2075-76 को जिन्सी अचल सम्पत्तिको हरासकट्टी विवरण। स्टिल दराज एक थान 5,500, जम्मा 5,500, हरासकट्टी 15%, रकम 825, जम्मा 4,675। प्लास्टिक कुर्सी 20 थान 9,900, जम्मामा 9,900, बाँकी 9,900, जम्मा 14,575। हाम्रो यो आय यति हो। धन्यवाद।
अध्यक्ष श्री हरिलाल विकज्यूलाई आर्थिक प्रतिवेदन तपाईँहरूको माझमा राखेर गइसक्नु भएको छ र समय व्यस्तताको कारण धेरै ठाउँमा जानुपर्ने भएको कारणले हामीलाई समय मागिराख्नु भएको छ। हामी सकेसम्म पछिसम्म अन्त्यसम्म उहाँसँगै रहने मन हुँदा पनि अलिकति समयका कारण हामीले सकेनौँ। र का प्रमुख अतिथि श्री हाम्रो मेयर साहब हुनुहुन्छ कुलबहादुर केसीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट आफ्ना दुई चार कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनखोली टोल विकास संस्थाका सहसचिवज्यू, सुनखोली टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका उपप्रमुख देवका बेलवासीज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपा नगर इन्चार्ज ज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि कर्णबहादुर बुढाथोकीज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित सबै सुनखोली टोल विकास संस्थाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म सर्वप्रथम लमही नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो सुनखोली टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभा भव्य ढङ्गले सम्पन्न होस्, यसले वार्षिक कार्ययोजना यो टोललाई आमूल परिवर्तन गर्ने खालको कार्ययोजना बनाउन सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। आज सुनखोली टोल विकास संस्थाले असाध्यै भव्य ढङ्गले एउटा सिस्टमेटिक ढङ्गले प्रथम वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। मलाई खुसी लागेको छ। लमही नगरपालिका वार्ड नम्बर 5 अन्तर्गतका धेरै टोल विकास संस्थाहरू असाध्यै क्रियाशील हुनुहुन्छ। त्यो क्रियाशील टोल विकास संस्था मध्ये सुनखोली टोल विकास संस्था पनि एउटा हो। मलाई लाग्छ सुनखोली टोल विकास संस्थालाई हरेक ढङ्गले एउटा सम्भावना छ। यसको क्षेत्र असाध्यै सानो छ र यहाँ बस्ने सबै जनसमुदायहरू असाध्यै सुझबुझपूर्ण ढङ्गले सामाजिक क्रियाकलापमा असाध्यै एक्टिभ र जुझारु हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ यो टोल विकास संस्था लमही नगरपालिकाको मात्रै होइन, म लमही नगरपालिकामा मात्रै सीमित गर्न चाहँदैन। यो टोल विकास संस्थालाई सबै सबै ठाउँका टोल विकास संस्थाहरूले हेर्न आउने, अनुसरण गर्न लायक, एउटा सिक्न लायक टोल विकास संस्थाका रूपमा आफूलाई रूपान्तरण गर्नेछ भन्ने मलाई लागेको छ। म तपाईँहरूसँग बताउन चाहन्छु, टोल विकास संस्था सामान्य एउटा संस्था होइन, यो एउटा सरकारको एउटा अभिन्न अङ्ग हो। जसरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ, त्यसै गरी त्यो सरकारको सबभन्दा तल्लो निकायको रूपमा रहेको टोल विकास संस्था हो। म तपाईँहरूलाई त्यो ढङ्गले बुझ्न अनुरोध गर्न चाहन्छु। तपाईँहरू अधिकार सम्पन्न हुनुहुन्छ, तपाईँहरू सार्वभौम हुनुहुन्छ, तपाईँहरूमा कसैले हस्तक्षेप गर्न सक्दैन, तपाईँहरूले बनाएका योजनालाई कसैले नकार्न सक्दैन। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, सुरु सुरुमा टोल विकास संस्थालाई एउटा उपभोक्ता समितिसँग तुलना गर्ने काम भयो।
म बताउन चाहन्छु, उपभोक्ता समिति भने एउटा काम गर्ने, त्यो काम सम्पन्न भइसकेपछि त्यसको जिम्मेवारीबाट मुक्त हुने चिज हो। टोल विकास संस्था भने भौतिक पूर्वाधार निर्माण गर्ने मात्रै होइन, यसको दायरा असाध्यै फराकिलो छ। तपाईहरुले चाहनुभयो भने मलाई लाग्छ तपाईहरुले गर्न पनि जरुरी छ। तपाईहरुको कार्यक्षेत्र ठुलो छैन, असाध्यै सानो कार्यक्षेत्रभित्र यो टोलका प्रत्येक सदस्यहरूले कसले कहाँ के गर्दैछ त्यो सबै डाटा राख्ने सक्ने अवकाश तपाईहरुसँग छ, त्यो क्षमता तपाईहरुसँग छ। हरेक परिवारका सदस्यहरूले के काम गरिरहेका छन्, उनीहरू कुन बाटोमा गइरहेका छन्, त्यो सबै डाटाहरू राख्न सक्ने क्षमता तपाईहरुसँग छ। र ती प्रत्येक सदस्यहरूलाई कसरी यो समाज रूपान्तरण गर्नका निम्ति, यो समाजलाई राम्रो बनाउनका निम्ति प्रयोग गर्न सकिन्छ, त्यो क्षमता राख्न सक्ने यो टोल विकास संस्था हो। म तपाईहरुसँग अनुरोध गर्न चाहन्छु, टोल विकास संस्थाले जे योजनाहरू पास गर्नुहुन्छ, जे योजना ल्याउनुहुन्छ, स्थानीय सरकारले त्यसलाई अक्षरशः पालना गर्न पर्ने हुन्छ। म तपाईहरुसँग बताउन चाहन्छु, हामी योजना छनौटका सन्दर्भमा प्रत्येक टोल टोलमा योजना छनौट गर्न जान्थ्यौँ र जनतालाई भेला गराउँथ्यौँ र जनताबाट आएका योजनाहरूलाई हामी पार्ने भन्थ्यौँ। त्यति बेला धेरै खालका यो कुराहरू उठ्ने गर्थे, धेरै खालका मागहरू आउने गर्थे। एउटाले कुलोको माग गर्थ्यो, सिँचाइको माग गर्थ्यो, अर्काले खानेपानीको माग गर्थ्यो, कसैले बाटाको माग गर्थ्यो, कसैले नालाको माग गर्थ्यो, कसैले विद्यालय बनाउने कुरा गर्थ्यो। हामीलाई दुविधा हुन्थ्यो र हामी त्यसबेला स्वेच्छाचारी हुने गर्थ्यौँ। हाम्रो मनले, हाम्रो दिमागलाई जे ठिक लाग्यो त्यही योजना पार्ने काम गर्थ्यौँ। तर टोल विकास संस्था जहाँ स्थापित भएका छन्, अब हामी टोल विकास संस्थाको निर्णय बेगर कुनै मेयरलाई मन पर्यो भनेर हामीले तपाईहरुलाई नछानेको योजनामा बजेट हाल्न सक्दैनौँ। उपमेयरले सक्दैन, वडा अध्यक्षले सक्दैन। त्यसकारणले तपाईँको टोलमा के गर्ने हो, तपाईँहरूको कार्य समितिको बैठकले गरेको निर्णय प्रतिलिपिका आधारमा हाम्रो स्रोत साधनले भ्याउने जति बजेट विनियोजन गर्न जरुरी छ। अनि देख्नु भएको छ धेरै ठाउँमा स्थानीय सरकारबाट, नगरपालिकाबाट, विभिन्न सङ्घ संस्थाबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट आएको बजेटलाई सम्पन्न गर्नका निम्ति उपभोक्ता समिति बनाउने र उपभोक्ता समितिले कसरी धेरैभन्दा धेरै फाइदा ल्याउने र आफूले पैसा कमाउने काम सम्पन्न गरेको देखाउने जुन परिपाटी थियो, अब त्यसबाट त्यो अन्त हुँदैछ। अब टोल विकास संस्थाले निर्माण गर्यो भने त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम पनि टोल विकास संस्थाको हो। अब तपाईहरुले कुनै योजना सम्पन्न गर्नुभयो र हाम्रो जिम्मेवारीबाट मुक्त भयौँ भनेर तपाईहरुले छुट पाउनु हुनेवाला छैन। तपाईहरुलाई त्यहीकै उपभोक्ताहरूले तपाईहरुलाई भोलि पक्ड्नेछन्, कटघरामा ल्याउनेछन्। त्यस कारणले पनि राज्यको नीति के हो भने उपभोक्ता समितिबाट होइन, टोल विकास संस्थाबाट सबै काम हुनुपर्छ, बजेटहरू टोल विकास संस्थाबाट खर्च गर्नुपर्छ भन्ने छ। तपाईहरुले बनाएको नाला कस्तो छ, 3 वर्ष 4 वर्षपछिसम्म तपाईँका यहीँकै स्थानीय बासिन्दाहरूले वाच गर्नुहुनेछ, बनाउने मान्छे यहीँ हुनुहुनेछ, त्यसको जवाबदेही तपाईँहरू हुनुहुन्छ। केही भयो भने हामी टोल विकास संस्थासँग आउनेछौँ, तपाईँहरूले बनाएका योजना यस्ता भए भन्नेछौँ। त्यस कारणले टोल विकास संस्था भने एउटा वैधानिक संस्था हो। यसले गरेका सबै कामहरू वैधानिक ढङ्गले अगाडि चल्छन्। त्यसकारण हामी टोल विकास संस्थालाई संस्थागत गर्दैछौँ, टोल विकास संस्थालाई व्यवस्थित गर्ने काम गर्दैछौँ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, आज प्रथम वार्षिक साधारण सभाका सन्दर्भमा उपस्थित हुनुहुन्छ। म तपाईँहरूलाई विकास निर्माणका काम मात्रै होइन, तपाईँहरूले यो टोललाई, यहाँका सबै जनशक्तिहरूलाई कसरी गुणस्तरीय जनशक्ति उत्पादन गर्ने भन्ने सन्दर्भमा पनि योजना बनाउनुहुनेछ। यहाँका युवाहरू, केटाकेटीहरू कुन दिशातिर केन्द्रित हुँदैछन्, कुन दिशातिर गइरहेका छन्, ती मान्छेहरूलाई कसरी ट्र्याकमा ल्याउनुहुनेछ, कसरी के यो समाजको पोजिटिभ बाटोमा ल्याउनुहुनेछ र सबै टोल विकास संस्थाका अभिभावकले भनुन्, सुनखोली टोल विकास संस्थाका बच्चासँग सङ्गत गरेका छ भने मेरो छोरो बिग्रिँदैन, मेरी छोरी बिग्रिँदैन भन्ने गर्व अनुभूति हुने खालको त्यो समाजको निर्माण गर्नुहुनेछ। हामी स्थानीय सरकारका तर्फबाट पूर्ण विश्वास गरेका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूको प्रगति विवरणमा राख्नु भएको छ। मेयर कप प्रतियोगिता जो नगर स्तरीय कार्यक्रम हो, नगर स्तरीय कार्यक्रममा हामी कुनै पनि टोल विकास संस्थालाई दिएका छैनौँ, तर फुटबल प्रतियोगिताको नेतृत्व गर्ने जिम्मा सुनखोली टोल विकास संस्थालाई दिएका थियौँ। त्यो सामान्य विश्वासले त्यो दिइएको होइन, अरू टोल विकास संस्थाले पनि मागेका थिए, हामीले दिएनौँ। त्यसो भएको हुनाले तपाईँहरूप्रति जुन विश्वास छ, जुन भरोसा छ, त्यो भरोसालाई अझ राम्रो ढङ्गले अझ त्यसलाई परिपक्व विश्वासमा परिपक्व बनाउनका निम्ति तपाईँहरूले लाग्नुहुनेछ भन्ने मलाई लाग्दछ। यो बजारको असाध्यै नजिकको टोल विकास संस्था हो। यसले गर्न पर्ने, यसबाट सिक्न पर्ने धेरै कुराहरू छन्, धेरै मान्छेले सिक्न सक्नेछन्। त्यसो भएको हुनाले यहाँको सरसफाई, यहाँको अनुशासन, यहाँका सक्नुहुन्छ, तपाईँहरूसँग जग्गा छैन, जग्गाको अभाव छ, थोरै जग्गालाई पनि तपाईँहरूले हराभरा बनाउन सक्नुहुन्छ। सडकका दायाँ बायाँ रुख लगाउन सक्नुहुन्छ, फुलहरू लगाउन सक्नुहुन्छ। दुईटा वरपर सोताहरू छन्, तिन सोता साह्रै दुर्गन्धित छन्। तपाईँहरूलाई च्यालेन्ज पनि छ, दुईटा सोतालाई सफा गर्ने कुरा सामान्य कुरा छैन। म तपाईँहरूका बिचमा यहाँ बताउँदैछु, मैले सुन्ने गरेको छु, यो राँगा काट्ने ठाउँनेरको त्यो सोताबाट फोहोरहरू फालेर असाध्यै दुर्गन्धित भएको छ भन्ने मैले सुन्ने गरेको छु। टोल विकास संस्थाको त्यतातिर ध्यान पुगेको छ कि छैन? यतातिर यो सोतामा त्यो डेरीले दुधको भाँडाहरू पखालेर फालेको ठाउँ पुरा दुर्गन्धित छ रे। अस्ति हाम्रो सर्वे गरेर आएको टोली छिर्न नसक्ने अवस्थामा छ भनेर मैले सुन्ने गरेको थिएँ। त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहुनेछ। त्यति मात्रै नभएर म तपाईँहरूसँग बताउन चाहन्छु, यो सुनखोलीलाई व्यवस्थित गर्नका निम्ति नगरपालिकाले धेरै योजना बनाएको छ। अहिले हामी राष्ट्रपति चुरे संरक्षणको पैसाले यो नदी, यो सानो सोताको गहिराई दिन प्रतिदिन तल गइरहेछ र जग्गा कटान गरिरहेछ। यसलाई बचाउनका निम्ति भर्खरै अस्ति सर्वे गरेका छौँ। त्यो खोलाको सतहलाई अलि माथि उठाउनु पर्यो। दिन प्रतिदिन तल जाँदा लगाएका जालीहरू झुन्डिरहेका छन्, त्यसो भएर त्यसले क्षति गर्छ भनेर हामी त्यसमा बजेट विनियोजन गरेका छौँ। मलाई लाग्छ त्यो राष्ट्रपति चुरीले आफै गर्ने भयो भने तपाईँहरूलाई नदिन सक्छ, टेन्डरमा गर्न सक्छ। नगरपालिकालाई दियो भने टोल विकास संस्था मार्फत हामी काम गराउनेछौँ। त्यसो भएको हुनाले समग्र विकास गर्नका निम्ति के के आवश्यक छन् तपाईँहरूले प्लान ल्याउनुहोस्। हामी आर्थिक दिने कुरामा आर्थिक दिउँला, हामी अरू के अरे सुझाव सल्लाह दिने ठाउँमा हामी सुझाव सल्लाह दिउँला। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँका युवाहरूको डाटा कलेक्सन गर्नुहोस्, बच्चा बच्चीको डाटा कलेक्सन गर्नुहोस्, कुन परिवारका केटाकेटी स्कुल जान सकेका छैनन् त्यो डाटा ल्याउनुहोस्, टोल विकास संस्थाले नेतृत्व गर्नुहोस्। तिनी सबै बालबालिकालाई स्कुल पठाउनका निम्ति के के गर्न सकिन्छ, हाम्रो भूमिका के हुन्छ, हामीलाई गर्नुहोस्, हामी तयार छौँ। कुन परिवारको आर्थिक अवस्था असाध्यै कमजोर छ, त्यो आर्थिक स्थितिलाई माथि उठाउनका निम्ति टोल विकास संस्थाले भूमिका निर्वाह गर्न सक्छ। एउटा विपन्न जसले खाना लाउन पुगिरहेको छैन, उसले छोराछोरी पढाउन सकिरहेको छैन, त्यो मान्छेलाई हामी सित्तै माछा दिने होइन, माछा मार्ने आइडिया दिने हो भने जस्तै हामी उसलाई सिपमूलक तालिमहरूको व्यवस्था गरेर त्यसलाई थोरै ऋणको व्यवस्था गरेर त्यसको जीवन स्तरलाई माथि उठाउनका निम्ति प्रयास गर्न सक्नेछौँ। त्यो तपाईँहरूको चाहना भयो भने नगरपालिका पनि त्यसमा जोडिएर त्यो कुरालाई हामी सपोर्ट गर्नेछौँ। त्यसै गरी दुर्व्यसनीमा धेरै युवा युवतीहरू लागेका छन्। म तपाईँहरूसँग बताउन चाहन्छु, लमही नगरपालिकाका केही भागहरूमा असाध्यै अहिले विकृति आइरहेछ। अस्ति यो भ्यू टावरको नजिकमा गएर, भ्यू टावरमा गएर केही मान्छे खसेका छन्। त्यो भित्र भन्ने हो भने त्यो भ्यू टावरभित्र क्रियाकलापका हिसाबले हेर्नुहुन्छ भने असाध्यै लाजमर्दो छ। त्यहाँ गएर हेर्ने हो भने के के चिज त्यहाँ भएको छ वास्तवमा भन्न लायक छैन। हाम्रै छोरी हुन्, हाम्रै दाइ के अरे छोरा हुन्, तिनी कसरी बिग्रिरहेका छन् त्यो कुरालाई सुनखोली टोल विकास संस्थाले पहिलो प्राथमिकता दिनेछ। भौतिक पूर्वाधार निर्माण मात्रै सबै कुरा होइन, मानवलाई सभ्य बनाउने, अनुशासित बनाउने, मर्यादित बनाउने ठुलो कुरा हो भन्ने कुरा मलाई लाग्दछ। त्यस कारणले तपाईँहरूको ध्यान त्यतातिर जानेछ। अरू कुराका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा स्थानीय सरकार छ, वडा सरकार छ, हामी प्रदेश सरकार छ, सङ्घीय सरकार छ, समन्वय गरेर अगाडि बढौँला। म तपाईँहरूसँग राख्न चाहन्छु, मैले डिएफओ साहबसँग कुरा गरेको छु। यो भवनदेखि उतातिरको विभागमा हामी एउटा सुविधा सम्पन्न आधुनिक बधशाला निर्माण गर्ने योजनामा छौँ। त्यहाँ राँगा काटेर फोहोर बनाइरहेको छ, खसी जामन लाए उहीँ काटिएका छन्, कुखुरा जामन लाए उहीँ काटिएका छन्। वास्तवमा त्यसले प्रदूषण फैलिया छ। हामी सुविधा सम्पन्न 30 लाख रुपियाँ हामीलाई माथिबाट आएको छ, कति पैसा पुग्दैन हामी हाल्छौँ र सुविधा सम्पन्न बधशाला यहाँ बनाउने योजनामा छौँ। त्यसले पनि यो टोलको, यो ठाउँको एउटा मुहारलाई चेन्ज ल्याउने छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। म तपाईँहरूसँग दिनभरि बसेर तपाईँहरूका योजनाहरू के के थिए सुन्ने, बुझ्ने र त्यसलाई के के गर्न सकिन्छ स्थानीय सरकारका तर्फबाट मैले त्यो चाहना हुँदाहुँदै पनि म समय परिस्थितिले बाहिर जानुपर्ने भएको छ। हाम्रो कार्यक्रममा, तपाईँहरूको कार्यक्रममा हाम्रो उपमेयर दिनभरि तपाईँहरूसँग बस्नुहुनेछ। उहाँले यो टोल विकास संस्थाका समस्याहरू के के हुन् अघि तपाईँहरूले प्रस्तावमा राख्नु भएको छ, भवन निर्माण गर्ने कुरा गर्नुभएको छ। मैले तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जसले हिम्मत गर्छ, जसले साहस गर्छ, त्यसले सफलता प्राप्त गर्छ। जोसँग योजनै छैनन्, जसले केही गर्न चाहनै गर्दैन, त्यसले जिन्दगीमा केही प्रगति गर्दैन। तपाईँहरूसँग एक रुपियाँ छैन भने पनि तपाईँहरू साहस गर्नुहोस्, अगाडि बढ्नुहोस् र त्यही अनुसारको काम गर्नुहोस्, सफलता प्राप्त गर्न सकिन्छ। तपाईँहरूले भवन निर्माण गर्ने कुरा गरिरहनु भएको छ, चुनौतीका रूपमा जग्गा हुनसक्छ, जग्गा नभएको हुनसक्छ। जग्गाको कसरी व्यवस्थापन गर्ने, व्यवस्था जग्गाको व्यवस्था भयो भने तपाईँहरू काम थाल्नुभयो भने स्वाभाविक रूपमा त्यो सम्पन्न हुन्छ। त्यसका उदाहरणका निम्ति होटल व्यवसायी सङ्घका कोषाध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले होटल व्यवसायीहरूले होटल घर बनाउने जुन सपना देख्नुभयो, पैसा नहुँदा नहुँदै पनि सुरु गर्नुभयो, मलाई लाग्छ ढलाइ भइसकेको छ, त्यो घर सम्पन्न हुन्छ। त्यस कारणले भवन बनाउने कुरा गरिरहनु भएको छ। तपाईँहरू हिम्मत गर्नुहोस्, सफल हुन्छ। हामी स्थानीय सरकारका तर्फबाट गर्ने सहयोग पूर्ण ढङ्गले गर्ने कुरा म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्दै यो अर्को महत्त्वपूर्ण कुरा छुट्यो छ। यो सुनखोली टोल विकास संस्थाको एउटा सबभन्दा ठुलो समस्या, हामीसँग पूर्जा छैन। हामी अहिलेसम्म बेपूर्जा अर्काको जग्गामा बसे जस्तो बसेका छौँ। त्यस कारणले मान्छेलाई भित्रभित्रै पोल्या छ, छटपट्टि भएको छ, हिंसाबोध भएको छ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, खुसीको कुरा छ, नेपाल सरकार सङ्घीय सरकारले भूमि सुधार ऐन 2021 संशोधन गर्न बनेको विधेयक ल्याइसकेको छ, प्रतिनिधि सभाबाट पास भइसकेको छ। प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा छलफल भइसकेर हामीसँग सुझाव सङ्कलनका निम्ति यहाँ दाङ जिल्लामा एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा सहभागी हुने अवसर मैले प्राप्त गरेको थिएँ। त्यसमा बकाइदा लेखा छ, चाहे त्यो वनका जग्गा होस्, चाहे त्यो ऐलानी जग्गा होस्, व्यक्तिको जग्गा बाहेक, गुठी व्यक्तिको जग्गा बाहेक अरू स्कुल पनि व्यक्तिको जग्गामा पर्छ, त्यो बाहेक अरू जग्गामा बसेका मान्छेहरू थायी रूपले 10 वर्षसम्म थायी रूपले बसोबास गरेका छन् भने स्वतः तिनका नाममा दर्ता संस्था कायम गर्ने भन्ने छ त्यसमा। त्यसो भएको हुनाले सुनखोलीका सन्दर्भमा नगर विकासले जुन गर्यो भने पहिले गर्यो भन्ने कुरा थियो, अब त्यो केही गर्न जरुरी छ जस्तो लाग्दैन। त्यो राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपतिले मोहर लगाइसकेपछि फेरि प्रदेश सभामा आउनेछ, प्रदेश सरकारले त्यही अनुसारको एउटा ऐन बनाउनेछ र स्थानीय सरकारलाई पठायो भने हामी त्यही खालको एउटा कार्यविधि बनाएर तपाईँहरूको रेकर्ड ल्याउनेछौँ र सिफारिस गर्नेछौँ र तपाईँहरूलाई पूर्जा प्रदान गर्नेछौँ। अब तपाईँहरूको पूर्जा प्राप्त गर्ने दिन मलाई धेरै टाढा छन् जस्तो लाग्दैन। मात्रै राष्ट्रिय प्रदेश सरकार र स्थानीय सरकारमा आइसक्यो भने मलाई लाग्छ त्यो धेरै लामो समय हुने छैन। प्रदेश सरकारले गर्यो भने हामी आतुरमा छौँ। कति बेला हामीले हिजो चुनावका बेला बोलेका थियौँ, तपाईँहरू ऐलानी वनको जग्गामा जहाँ बसिरहनु भएको छ तपाईँहरूलाई हामीले जित्यौँ भने पूर्जा वितरण गर्नेछौँ भनेर हामी भनेका थियौँ। त्यो काम गर्न नसकिरहँदा धेरै मान्छेहरूले प्रश्न चिन्ह गर्नुहुन्छ, तपाईँहरू हिजो बोल्नु भएको थियो, खै गरे भन्नुभएको थियो। त्यो हाम्रो सपना पनि अब पुरा हुँदैछ भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले सुनखोलीवासी सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब ढुक्कका साथ हामीले माथि सङ्घीय सरकारबाट त्यो लालमोहर, राष्ट्रपतिबाट लालमोहर भएर आयो भने अब प्रक्रियामा अगाडि बढ्यो। मलाई लाग्छ 1-1.5 वर्षभन्दा धेरै नलागेर हामी पूर्जा प्राप्त गर्ने दिन धेरै छैनन्। त्यसो भएको हुनाले ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो टोल विकास संस्थाले जुन खालको योजना बनाएको छ, यो योजनामा अझ घनीभूत ढङ्गले छलफल गर्नुहोस्। विद्यार्थीका माग के हुन्, युवाका माग के हुन्, बच्चा बच्चीका मागहरू, बच्चाहरूलाई पनि बाल मैत्री वातावरण हुनुपर्छ, त्यो वातावरण कसरी बनाउन सकिन्छ, अनि समाजमा भएका अगुवाहरू कतै कुलतमा लाग्नु भएको छ भने उहाँहरूलाई सही बाटोमा ल्याउनका निम्ति के गर्नुपर्छ, महिला दिदीबहिनीहरू जहाँ घरेलु हिंसाको पीडित हुनुहुन्छ उहाँहरूलाई घरेलु हिंसाबाट कसरी मुक्त गर्न सकिन्छ, समग्रमा यो टोल विकास संस्था कसरी एउटा नमुनायोग्य टोल विकास संस्था बनाउन सकिन्छ। मैले भनिहालेँ, तपाईँहरूको क्षेत्रफलका हिसाबले ठुलो छैन, असाध्यै सानो क्षेत्रफलमा असाध्यै मिलेको तपाईँहरूले साँच्चै भन्नुहुन्छ भने परिणाम निकाल्न सक्ने खालको टोल विकास संस्था छ। त्यसो हुनाले एउटा नमुनायोग्य टोल विकास संस्था हुनुहोस् भन्ने शुभकामनाका साथ यो कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने अवसर प्रदान गरेकोमा आयोजकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।